दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज हामी कुनै एउटा विषयमा मात्रै केन्द्रित हुन खोजेको छैनौँ। हामी समष्टिगत रूपमा एउटा विषयलाई समाउन प्रयास गरेका छौँ। सवाल हो अपराध अनुसन्धानमा आम जनताले प्रश्न उठाएका जुन सडकका प्रश्न छन् ती प्रश्नहरूलाई आम सुरक्षा निकायले चाहिँ कसरी उत्तर दिने होला, सरकारले कसरी सम्बोधन गर्ने होला र पीडित परिवारले कसरी न्याय पाउने होला। नेपाल प्रहरीको अपराध अनुसन्धान र अनुसन्धानमाथिको विश्वसनीयतामाथिको प्रश्नलाई आज हामी केलाउनेछौँ। दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका तत्कालीन चर्चित अनुहार पूर्व डीआईजी केशव अधिकारीजी र हामीसँग हुनुहुन्छ मानव अधिकारकर्मी तुलसी थापाजी। आज हामी घोत्लिने प्रयास गर्नेछौँ अपराध अनुसन्धानमा आम जनताले विश्वसनीयतामाथि जुन प्रश्न उठाएको छ यसलाई कसरी सम्बोधन गर्ने। दुवैजनालाई कार्यक्रममा स्वागत गरेँ। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद।
म केशवजीबाट सुरु गर्न चाहेँ। यो एक वर्ष अगाडि पनि हामी यो विषयमा चर्चा गरेका थियौँ, तर आज एउटा कुनै अमुक विषयले समाउनुभन्दा पनि समष्टिगत रूपमा चाहिँ यसलाई चाहिँ एउटा ब्रोडर सेन्समा हेर्ने प्रयास गरौँ र ब्रोडर रूपमा यसलाई चाहिँ जस्टिफाई गर्ने प्रयास गरौँ। तपाईँ पूर्व नेपाल प्रहरीको एउटा वरिष्ठ अधिकारीको हैसियतले तपाईँ अपराध अनुसन्धानलाई नजिकबाट एकदमै चाहिँ अध्ययन अनुसन्धान गर्नुभएको हैसियतले मैले सोधेँ, आम जनताले नेपाल प्रहरीको अपराध अनुसन्धानको प्रक्रियामाथि उठाएका प्रश्नहरू नेपाल प्रहरीले चाहिँ उत्तर दिनुपर्छ कि पर्दैन?
कुनै घटना विशेषलाई लिएर प्रहरीको क्षमतामाथि प्रश्न उठेको यो निश्चय पनि हो। त्यसरी उठाइहाल्नुपर्ने अवस्था ल्याउनुपर्छ जस्तो पनि मलाई लाग्दैन, किनभने जनताले त अब आशंका गर्ने प्रशस्त ठाउँहरू हुन्छन्, हैन? एउटा पीडित व्यक्तिलाई न्याय दिनुपर्ने जनताको सबैभन्दा फ्रन्ट एजेन्सीको रूपमा रहेको नेपाल प्रहरीले सुरक्षा दिनुपर्ने जुन विषय छ त्यसमा चाहिँ नि असफल भयो भने निश्चय पनि प्रहरीको भूमिकामाथि नागरिकले प्रश्न उठाउनु स्वाभाविक हो। तर सिङ्गो रूपमा नेपाल प्रहरीको क्षमतालाई हेर्दा राज्यले यसलाई निश्रुत गरेका विभिन्न स्रोत साधनहरूलाई चाहिँ नि हेर्दा के यो शङ्काको घेरामा उभिनुपर्ने प्रहरी हो त? म यसरी चाहिँ नि सुरुवात गर्न चाहन्छु। अनुसन्धानलाई निष्कर्षमा अवतरण गराउनको लागि, सफलतापूर्वक अवतरण गराउनको लागि मैले बुझ्यो नेपथ्यमा धेरै कारण छन् है, फेरि नेपथ्यमा अन्य कारण छन्, म त्यो कारण चाहिँ यहाँ मैले भन्दिनँ।
नेपथ्यको पनि कुरा गरौँला हामी।
सबैले बुझ्ने गरेर म के भन्छु भने विषयगत दक्षता हासिल गरेका प्रहरी अधिकृत, दोस्रो कुरा उसको इमान्दारिता र तेस्रो अत्याधुनिक वैज्ञानिक साधन, यी कुराहरू अनुसन्धानको क्षेत्रमा आधारभूत शर्तहरू हुन्। यो शर्त चाहिँ नि सङ्घ सङ्गठनले मिट गर्यो भने मात्र आशातीत सफलताहरू आउन सक्छ, योग चाहिँ नि हुन्छ। तर अहिले के साँच्ची नै नेपाल प्रहरीको अवस्था यो ल्याकतमा हामीले राखेका छौँ त, पुर्याएका छौँ त? के जनशक्ति दक्ष छ? चाहिएको जति जनशक्ति उपलब्ध छ कि छैन? यसलाई उपलब्ध गर्नुपर्ने, निश्चित गर्नुपर्ने राज्यको तर्फबाट के अरे अत्याधुनिक डिजिटली टुल्सहरू, मिन्सहरू हामीले उपलब्ध गराएका छौँ त? हो, यो कुरालाई पनि आधार मान्नुपर्ने हुन्छ। मैले जहाँसम्म मेरो चाहिँ नि अनुभव के छ भने, अब म त अपराध अनुसन्धान त्यो बेलामा हनुमान ढोकामा थियो, उपत्यका अपराध अनुसन्धान महाशाखा, त्यसको प्रमुख हुँदा अहिलेको के अरे अपराध अनुसन्धानले इन्जोय गरिरहेका डिजिटल टुल्सहरूको त कल्पनै म चाहिँ नि गर्न सक्दिनँ। त्यो बेला त केही पनि थिएन। हेर्नुहोस्, अहिले केही हदसम्म छ, तर आजभोलि भइरहेका घटनासँग कोप गर्नको लागि अहिले उपलब्ध गराइएका चाहिँ नि यी जुन साधन पूर्व शर्तहरू छन् यी मनज्ञ छन् त?
म त छ भनेर भन्दै भन्दिनँ, किनभने अहिले पनि प्रहरीभित्र
तपाईँ दुईटा कुरा एकदमै गम्भीरतापूर्वक इन्डिकेट गर्नुभयो। एउटा चाहिँ साङ्गठनिक संरचना र उपलब्ध चाहिँ हामीसँग स्रोत र साधनको, दोस्रो पाटो चाहिँ निष्पक्षता र हाम्रो चाहिँ अधिकृत इमान्दारिता र हाम्रो अधिकृतको चाहिँ क्षमताको कुरा।
इमान्दारिता
समष्टिगत रूपमा हेर्दा अहिलेको मौजुदा अवस्थामा जुन क्रिटिकल प्रकारका घटनाका प्रकृतिहरू हिजोभन्दा आज फरक तरिकाले क्राइमहरू, अपराधहरू भइराखेका छन्, सोही अनुसार हाम्रो चाहिँ क्षमता डेभलप गर्न हामी सकेका छैनौँ भन्ने कुराको मैले चाहिँ अनुभूति वा मैले बुझे चाहिँ फरक पर्ला।
छैन। त्यो मैले मात्र होइन, बहालमा भएका प्रहरी अधिकृतहरूलाई त अलिकति उहाँहरूलाई बोल्न चाहिँ अप्ठ्यारो हुन्छ, तर छैन मैले बुझेसम्म। मेरो त अझ पनि नियमित चाहिँ नि सम्पर्क हुन्छ, संवाद हुन्छ होइन, तर मलाई छ जस्तो चाहिँ नि लाग्दैन। हो, विगतको भन्दा कालान्तरमा सरकारले तपाईँलाई प्रहरीलाई इक्विप्ड गर्नको लागि कदम नचालेको होइन, तर जहिले पनि यो क्षेत्र चाहिँ नि प्राथमिकतामा परेको छैन, न हिजो थियो न आज छ।
म यहाँसँग आउँछु। तुलसीजी, एकदमै अपराधका घटनाहरू हुने बित्तिकै मानव अधिकारको प्रश्नहरू जोडिएर आउने गरेका छन्।
हजुर,
नेपालको सन्दर्भमा भएका कतिपय ठुल्ठुला अपराधहरूको सफल अनुसन्धान र त्यसलाई चाहिँ न्याय दिइएको घटनाहरू पनि हामीसँग छ भने कतिपय घटनाहरूमा चाहिँ हामी अपराध अनुसन्धान एकदमै अधुरो, अपुरो र त्यसलाई चाहिँ हामीले गन्तव्यमा पुर्याउन नसकेको, पीडितलाई न्याय दिन नसकेको र समयकालसँगै ती पीडित परिवारको आवाज, सडकको आवाज मधुरो हुँदै गएको देखिन्छ। मानव अधिकारको एङ्गलबाट हेर्दा आम रूपमा अपराध अनुसन्धान गर्दा चाहिँ कहाँ चुक भएको देखिन्छ तपाईँहरूको आँखाले?
यसमा के छ भन्दाखेरि यो महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ, अनुरागजीलाई धन्यवाद। यसमा के हामीले प्रष्ट रूपमा भन्नै पर्छ, हाम्रो मानवाधिकारको पक्षबाट हामीले हेर्दा के देख्छौँ भने यस कसरी अनुसन्धान जुन किसिमबाट भएको छ त्यो अनुसन्धानलाई चाहिँ निष्पक्ष रूपमा उहाँहरूलाई स्वतन्त्रतापूर्वक अनुसन्धान गर्न दिनुपर्छ। यहाँ बिचमा केही कुराले डिस्टर्ब गरिरहेछ भने यो मासले जुन किसिमको ऊहरू डिस्टर्ब गर्छ, मासको एउटा मास अगाडि आइदिएर जुन किसिमबाट उहाँहरूले चाहिँ विरोध अथवा त्यसमा चाहिँ डिस्टर्बेन्स गरेको हुन्छ, त्यो कारणले पनि अनुसन्धानमा डिस्टर्ब भएको छ र त्यसले पूर्ण रूपमा वास्तविक अनुसन्धानमा उहाँहरूले जुन किसिमबाट गर्न सक्नु पर्थ्यो त्यो कुरामा उहाँहरूलाई बाधा पुगेको मैले देखेको छु। अर्को कुरा के छ भने राज्यले पनि उहाँहरूलाई दिनुपर्ने इक्विपमेन्टहरू जे छ अनुसन्धानमा आवश्यकता पर्ने मिनिमम रिक्वायरमेन्टै छैन भनेर हाम्रो डिआई साहबले पनि अघि भनिसक्नुभयो। यही क्रममा के छ भन्दाखेरि राज्यको राजनीतिक पार्टीहरूले, पार्टीका नेताहरू अथवा राज्यमा राज्य सञ्चालन गर्ने सरकारमा हुने व्यक्तिहरूले समेत अहिले आएर के छ भने प्रहरीमाथि चाहिँ गाली गलोच अथवा त्यस्तो किसिमको उहाँहरूको मनोबल गिर्ने कामहरू चाहिँ धेरै पटक भएको चाहिँ अहिले देखिएको छ। अहिलेको परिस्थितिमा त्यसरी एउटा सुरक्षा निकायलाई चाहिँ व्यक्तिहरूले, एउटा राजनीतिक व्यक्तिहरूले चाहिँ त्यसरी गाली गलोच गरेर उहाँहरूको मनोबललाई चाहिँ झार्ने काम, मनोबल कमजोर पार्ने काममा उहाँहरूले जुन किसिमको कुराहरू ल्याइरहनु भएको छ, यो त एउटा सुरक्षा निकायलाई त उहाँहरूलाई त झन् मनोबल उच्च राख्ने गरी उहाँहरूलाई काम गर्ने वातावरण र निष्पक्ष रूपमा तपाईँहरू स्वतन्त्रतापूर्वक काम गर्न सक्नुहोस् र त्यसले गर्दाखेरि चाहिँ वास्तविक दोषीहरू चाहिँ कानुनको दायरामा, कानुनको उसमा चाहिँ आउनुपर्छ र यसले चाहिँ दोषीमाथि कानुन बमोजिम कारबाही हुनुपर्छ र त्यो जनताले चाहिँ आश्वस्त विश्वस्त हुने गरी जनतालाई हामीहरूले चाहिँ दोषीलाई चाहिँ हामीले कारबाहीको दायरामा ल्याएका छौँ भनेर राज्यले भन्ने स्थिति अथवा सुरक्षा निकायले त्यो कुरा गर्नलाई चाहिँ एउटा मास पनि हो। र अर्को चाहिँ यो जुन सञ्चार माध्यमहरूमा पनि अब अहिले सोसियल मिडियाहरू धेरै छ, त्यसमा चाहिँ जुन किसिमबाट अनुसन्धानको क्रम सुरु हुन थाल्ने बित्तिकै त्यहाँ समिति अनुसन्धान गर्नलाई एउटा अनुसन्धानको लागि भनेर एउटा कमिटी गठन भएको सुरु हुन पाएको छैन। त्यो सोसियल मिडियाहरूले चाहिँ वास्तविक कुरा यो हो, यसरी चाहिँ यो व्यक्ति दोषी छ, यो छैन भनेर जुन किसिमबाट चाहिँ बाहिर आउँछ मिडियामा, त्यो चाहिँ एउटा राम्रो पक्ष होइन। किनभने पत्रकारिता सञ्चार माध्यम भनेको स्वतन्त्र हुनुपर्छ। यो चाहिँ मुलुकको एउटा संवैधानिक उसमा चौथो अङ्गको रूपमा भएको माध्यमलाई चाहिँ हामीले बाधा गर्ने अथवा हामीले विरोध गर्न चाहेको होइन, तर उहाँहरू पनि एउटा संयमित भएर इमान्दारिता साथ त्यो कुरालाई चाहिँ एउटा अनुसन्धानको दायरालाई चाहिँ त्यहाँ साँगुरो पारेर अथवा त्यसलाई चाहिँ बाधा हुने गरी कुनै किसिमको न्युजहरू त्यसरी प्रसारित गरिदिँदाखेरि त्यसले चाहिँ वास्तविक अपराधी चाहिँ त्यहाँ।
ओके, राइट, महत्त्वपूर्ण तपाईँले विषय उठान गर्नुभयो यहाँनिर। जस्तै केशवजी, आम रूपमा घटनाहरू चाहिँ निष्पक्ष र स्वतन्त्र रूपमा अनुसन्धान नहुनु एउटा पाटो भयो, तर नियत र नीति दुइटै कुरा त फेरि त्यहाँ प्रष्टै देखिन्छ नि। अघि उहाँले प्रश्न उठाउनुभयो, एउटा अनुसन्धान अधिकारी फिल्डमा गइसकेपछि जुन चाहिँ निर्भयपूर्वक उसले चाहिँ अनुसन्धानको थालनी गर्छन्, गर्न नपाएको अवस्था हो त अहिलेको अवस्थामा?
म थापा सरको कुरामा मेरो सहमति छ। एउटा कुरो म तपाईँलाई जोड्न चाहँ, नियत र नियतिको कुरो गर्नुभयो। कुनै पनि मुद्दा, कुनै पनि घटना घटिसकेपछि त्यसमा प्रत्यक्ष सरोकार राख्ने निकाय तिनवटा हुन्छ। एउटा प्रहरी, अर्को सरकारी वकिल जसले अभियोजन गर्नुहुन्छ, अर्को न्यायालय जसले फैसला गर्छ, हैन? नेपाल प्रहरीले अनुसन्धान गरेर आफूले सङ्कलन गरेका सबुत प्रमाण समेत सम्पूर्ण कुराहरू विस्तृत रूपमा आफ्नो राय चाहिँ पेश गर्छ, मिसिल पठाउँछ। सरकारी वकिल कहाँबाट अभियोजन लगाएर न्यायालयमा त्यो फाइल चाहिँ नि जान्छ, मिसिल जान्छ, त्यसपछि न्याय क्षेत्रबाट चाहिँ नि आफ्नो फैसला हुन्छ। भनेपछि एउटा मुद्दाको चाहिँ नि अनुसन्धान सफल हुनको लागि तिनवटा सरकारका महत्त्वपूर्ण इकाइहरू संलग्न हुन्छन्, हैन? त्यसले गर्दा अब तिनटै इकाइको इमान्दारिता त्यहाँ चाहिँ हुनुपर्छ है, पहिलो कुरो। अर्को कुरो, थापा सरले अघि कुरा राम्रो कुरा निकाल्नुभयो, मैले भन्नेवाला थिएँ। अहिले कुनै पनि घटना घटिसकेपछि सबै अनुसन्धानकर्मी भइदिए, सबै। हेर्नुहोस् है, सामाजिक सञ्जालको त के कुरा गर्ने, दुई हरफ राम्रोसँग लेख्न नसक्ने व्यक्तिले पनि अनुसन्धानको बारेमा, मुद्दाको बारेमा चाहिँ नि विद्वता चाहिँ नि छाँट्छन् आजभोलि सामाजिक सञ्जालमा। प्रहरीलाई भ्रममा राख्ने सबै, हेर्नुहोस् है, कोही पनि त्यो सङ्घ संस्था, व्यक्ति, नागरिक समाज को बाँकी छ ल भन्नुहोस् न? चाहे निर्मला नानीको हत्या, बलात्कार र हत्याकाण्ड होस्, चाहे अन्य कुनै पनि केस होस्, मुद्दा दर्ता भएर छानबिन टोली गठन गर्यो वा प्रहरीले अनुसन्धान गर्ने बित्तिकै सबै अनुसन्धानकर्मी। प्रहरीले के गर्ने अब? प्रहरीलाई अनुसन्धान गर्न दिने कि नदिने? निष्पक्ष रूपले दण्डित त भएकै छन् नि, विगतमा पनि दण्डित चाहिँ नि भएकै छन्। जस्तो सुनकाण्ड होइन, 33 किलो सुनकाण्डमा तपाईँको प्रहरीको संलग्नता देखियो होइन। अब त्यो मुद्दाको फैसला त भएको छैन होइन, कोही पूर्वपक्षमा छन्, कोही चाहिँ नि के अरे उसमा छन् निलम्बन, कोही चाहिँ खारेज भएको छन्। अहिले भइसकेपछि सिङ्गो प्रहरीलाई विश्वास नगर्ने हो त? निजामती कर्मचारीको नेतृत्वमा छानबिन गर्न दिने हो? हो होइन, अनुसन्धान गर्न दिने हो? छानबिन गर्न दिनुपर्छ राज्यलाई। हुन त राज्यलाई के अरे अनुसन्धान छानबिन गर्ने सम्पूर्ण अधिकार छ, तर एउटा पेसागत त्यो क्षेत्रमा दक्षता हासिल गरेर बसेको व्यक्ति बीसौँ वर्ष चाहिँ नि लगानी गरिसक्यो अनुसन्धानको क्षेत्रमा, तिनीहरूलाई सम्पूर्ण विश्वासमा लिने कि नलिने? नभए त 70,000 चाहिँ नि प्रहरी नै नालायक हो त? होइन नि, एक दुईजना व्यक्तिको कारणले सिङ्गो सङ्गठनलाई चाहिँ नि शङ्काको घेरामा त राख्नुहुन्न।
तपाईँ एउटा महत्त्वपूर्ण कुरा उठान गर्नुभयो, जस्तै सडकको आवाज, नागरिक समाजको आवाज, बिना अनुसन्धानको आवाज र इमोसनल आवाजले पनि कहिलेकाहीँ चाहिँ गम्भीर प्रकृतिको आपराधिक घटनाको अनुसन्धानमा प्रभाव पार्दो रहेछ, त्यसको रिजल्टमा पनि प्रभाव पार्दो रहेछ भन्ने कुरा अब चाहिँ हामी बुझ्नुपर्छ।
मैले एकदम एकदम तपाईँको एउटा ट्र्याकमा प्रहरी मुभ भएको छ, त्यो अब मुद्दालाई अनुसन्धान गर्ने क्रममा एउटा ट्र्याकबाट ऊ अगाडि बढिसक्यो। अब हेर्नुहोस् त, 20-25वटा पक्षबाट चाहिँ नि कहिले के कुरा आउँछ, कहिले के दिग्भ्रमित गर्ने काम हो, त्यस्तो गर्न हुँदैन।
अब एउटा चाहिँ मैले चाहिँ सर्कमस्टान्सेसको कुरा गरेँ। जस्तै एउटा व्यक्तिलाई चाहिँ प्रहरीको अनुसन्धान अधिकृतले चाहिँ चारवटा एङ्गलबाट अनुसन्धान गर्यो, तीनवटा अनुसन्धानले के देखाउँछ, सर्कमस्टान्सेसले के देखाउँछ र त्यहाँको घटनाक्रमले के देखाउँछ भने यो व्यक्तिको संलग्नता छ है, हुनसक्छ है, एकदमै यसको सम्भावना चाहिँ 90% भन्दा माथि छ। अब एउटा एभिडेन्स त्यसमध्ये चाहिँ के देखिन्छ भने त्यो एभिडेन्सले चाहिँ उसलाई चाहिँ वा जुन हामी डिएनएको कुरा गर्छौँ त्यो डिएनएमा चाहिँ उसको डिएनए म्याच हुन्न। के एउटा डिएनए मात्रै चाहिँ अपराधीको लागि चाहिँ त्यो चाहिँ छुटको वा त्यहाँबाट उम्किने चाहिँ कन्टेन्ट हुन सक्छ वा सक्दैन?
सक्दैन, किनभने गोदाम चौरकै केस हेरौँ न हामीले, ललितपुरको गोदाम चौरमा पीडित चाहिँ नि जुन श्रम गर्ने एउटी केटी थिइन्, उनी चाहिँ नि घर फर्किँदा रातमा उसलाई सामूहिक चाहिँ बलात्कार गरियो हैन। गरेपछि प्रहरीले मेहनत गरेर चाहिँ नि सबुत सङ्कलन गर्यो र पीडित ती नानीको हैन हुलिया बयान पहिचान गरेको आधारमा सम्पूर्ण कुराहरूलाई चाहिँ नि तपाईँको अनुसन्धानको दायरामा ल्याएर मुद्दा पेश भयो। पहिला त सुरुमा त साधारण तारिकमै छाडियो, हुन त उनीहरूको डिएनए टेस्ट पनि चाहिँ गरे हो, तर पछिबाट उनीहरू भागिसकेका थिए र पछिबाट उनीहरूले नै के अरे अपराध गरेको हो भन्ने कुरा चाहिँ विभिन्न आधारहरू पुष्टि भइसकेपछि डिएनए म्याच नगरे तापनि प्राप्त सबुत प्रमाणको आधारमा अहिले तिनीहरू पूर्वपक्षको लागि जेल छन्। अब अहिले चाहिँ नि भनौँ न तपाईँको 80 जनाको डिएनए त चाहिँ नि महेन्द्रनगरको त्यो प्रकरणमा पनि त चाहिँ नि डिएनए त लियो नि।
नेपालको इतिहासमा झन्डै चाहिँ एउटा घटनामा चाहिँ 529 जनासँग बयान, लगभग 70 भन्दा बढीजनाको चाहिँ डिएनए टेस्ट, सम्भवतः नेपालको इतिहासमा अपराधको कुनै घटनामा यस्तो विधि चाहिँ खिचातानी सडकदेखि सदनसम्म र नेपाल प्रहरीमाथि जुन प्रकारको इतिहासमा पनि जुन प्रकारको यो घटना देखेका छन्, यसले चाहिँ के देखाउँछन् भने म एउटा कुरामा चाहिँ म कन्भिन्स छु र म आम दर्शकहरूलाई पनि यो कुरा चाहिँ ठोकुवाका साथ किन भन्न सक्छु भने यिनै नेपाल प्रहरी हुन् जसले चाहिँ ठुल्ठुला अपराधका घटनाहरूलाई फते गरेका छन्।
नेपाल प्रहरीकै इतिहासमा पनि हजुर
के यो घटना चाहिँ नेपाल प्रहरीको हातभन्दा अनुसन्धानभन्दा निकै पर पुग्या हो त भने सवाल चाहिँ महत्त्वपूर्ण सवाल हो र आम जनताको महत्व दिमागमा र बारम्बार चाहिँ खड्किने प्रश्न नै यही हो के निर्मला हत्या प्रकरणको घटना नेपाल प्रहरीको अनुसन्धानभन्दा निकै पर पुगिसक्यो अथवा नेपाल प्रहरी यो केसमा चाहिँ असफल भयो?
अहिले पुगेको देखिन्छ, अब देखिन्छ, किनभने सुरु नै जसरी उठान हुनु पर्थ्यो अपराध अनुसन्धान के अरे अपराध भइसकेपछि प्राप्त जुन सूचना छ राति आएको सूचनालाई जसरी संवेदनशील भएर त्यसलाई चाहिँ नि ग्रहण गरेर चाहिँ नि प्रहरीका चाहिँ नि क्रियाकलापहरू परिलक्षित हुनुपर्थ्यो, अनुसन्धानका दिशातर्फ परिलक्षित हुनुपर्थ्यो, त्यही नेपाल प्रहरी चाहिँ नि चुकिसक्यो र त्यहाँसम्म त चुक्यो। तर जब घटना विशेषलाई लिएर विभिन्न क्षेत्रबाट आवाजहरू उठे, आवाज उठिसकेपछि जुन व्यक्तिहरूलाई पक्राउ गर्ने क्रम चाहिँ नि हठात मनस्थितिका कारण चाहिँ नि गरियो है, म भन्छु हठात मनस्थितिका कारण चाहिँ नि गरियो, किनभने फिल्डमा त नागरिकहरू सबै चाहिँ नि आइसक्नु भएको थियो, मुद्दाले चाहिँ नि राम्रो यो घटनाको राम्रो अनुसन्धान त्यो जिल्लाको प्रहरीले गर्न सकेन भनेर आइसकेपछि विरोधका स्वरहरू गुन्जिसकेपछि मिडियाले पनि राम्रैसँग कभर गर्यो र प्रहरी प्रधान कार्यालयले पनि सघन चिन्ता व्यक्त गरेर चासो राखिसकेपछि त अनि के गरिदियो भन्दाखेरि तत्काल त्यहाँ कार्यरत चाहिँ नि प्रहरीहरूले यो घटनालाई पटाक्षेप गर्न र सामसुम पार्नको लागि जो पाए त्यहीलाई अनुसन्धानको दायरामा ल्याइदियो। अनुसन्धान भयो, त्यसलाई निगरानी पनि गर्न सकिन्थ्यो। अनुसन्धान भन्ने कुरो तुरुन्त त आवाज उठिसकेपछि आवाज त उठ्छ हरेक कुरामा, निर्मला प्रकरणमा मात्र होइन, अन्य चाहिने प्रकरणमा पनि भोलिका दिनमा पनि त्यस्तै घटना, दुर्भाग्यपूर्ण घटना भयो भने आवाज त उठ्छ। आवाजकै भरमा चाहिँ नि न्याय र अनुसन्धान प्रभावित गर्ने हो भने हामी त एक इन्च पनि मुभ गर्न सक्दैनौँ, आवाज त उठ्छ,
मलाई एउटा कुरा बताइदिनुहोस् त, सडकमा जतिसुकै आवाज उठे पनि सडकको आवाज कति सत्य हो कति असत्य हो त्यसको मापन गर्ने चाहिँ कुनै मेट्रिक्स हुँदैन। फेरि इमोसनल हुन्छन् कतिपय समयमा, कतिपय समयमा चाहिँ त्यहाँको आई विटनेसको आधारमा चाहिँ सही पनि हुने होला
हुँदैन। घाटा जोड घटाउमा हिँड्या हुन्छ त्यो मास पनि, सबै होइन कि केही त्यो तपाईँको उक्साउने
हो होइन, हो केही हुन्छ। अब तर नेपाल प्रहरी जस्तो एउटा पाको पुरानो र परिपक्व अनुसन्धानको अफिसरले सडकको आवाजतिर चाहिँ ध्यान दिनुपर्ने आवश्यकता जस्तो लाग्दैन त?
होइन। होइन, सडकमा उठ्ने आवाजभन्दा पनि म त के भन्छु भने अलिकति केही वर्ष जाउँ न हामी ब्याक, प्रहरीलाई यति राम्रो इन्टेलहरू आउँथ्यो हेर्नुहोस् है, यति राम्रो तपाईँको इन्टेलिजेन्स चाहिँ नि सूचनाहरू यति राम्रो आउँथ्यो, विश्वसनीय आउँथ्यो, भरपर्दो आउँथ्यो। अब अहिले त्यो विश्वसनीयता चाहिँ नि कता हराछ कता हराछ। मैले तपाईँलाई चाहिँ नि भने नि, प्रहरी अधिकृत जो फिल्डमा खट्छ नि त्यसको चाहिँ नि भूमिकाले पनि धेरै कुराहरू चाहिँ नि निर्देशित चाहिँ नि हुन्छ। हेर्नुहोस् है, धेरै कुराहरू निर्देशित हुन्छ।
ओके राइट, म एउटा प्रश्न गरेँ। अब चाहिँ हामीसँग तुलसीजी हुन्छ। तुलसीजी, तपाईँहरू पनि फिल्डमा जानुभयो, नेपाल प्रहरीको अनुसन्धानको रिपोर्ट वा कुनै किसिमको चाहिँ कारवाही प्रक्रिया अगाडि नबढ्दै तपाईँ अधिकार कर्मीहरू पनि आफ्ना किसिमका फरक फरक नागरिक अधिकार कर्मीहरू, नागरिक के अरे मानव अधिकार कर्मीहरूले चाहिँ रिपोर्ट सार्वजनिक गर्नु, सबै रिपोर्टहरूमा एक एक रिपोर्टदेखि अर्को रिपोर्टमा चाहिँ विभिन्न किसिमका चाहिँ डिफ्रेन्सेसहरू चाहिँ देखा पर्यो। अब तपाईँहरूले चाहिँ एउटा चाहिँ अन्डर इन्भेस्टिगेट भइराखेका केसलाई चाहिँ तपाईँहरूले बाहिरबाट पनि कतै तपाईँहरूले पनि प्रभावित गर्नुभयो कि भन्ने अहिले चाहिँ एक थरीको बुझाइ चाहिँ देखिन्छ। यस्तो गर्न मिल्छ कि मिल्दैन? मानव अधिकारको कुरा गर्नु ठिक छ, नागरिक अधिकारको कुरा गर्नु ठिक छ, तर एउटा चाहिँ एकदमै गम्भीर प्रकृतिको केसमा नेपाल प्रहरीको अनुसन्धान एकदमै चाहिँ गम्भीरतापूर्वक लागेको देखिन्छ, राज्य लागेको देखिन्छ, तर स्वतन्त्र मानव अधिकारको पनि नागरिक समाजका व्यक्तिहरूले पनि आफ्नै किसिमको चाहिँ प्रतिवेदन बाहिर ल्याएर कतै अपराधी, सही अपराधीलाई उम्काउन हाम्रो भूमिका रह्यो, मिडियाको भूमिका रह्यो वा तपाईँहरूको भूमिका रह्यो वा त्यसरी पनि हेर्नुपर्ने अवस्था सिर्जना भयो नि अब त अनुसन्धानको पाटोबाट हेर्दा।
त्यो पक्कै कुरा हो। यसले के देखाउँछ भने अब यो अनुसन्धान गर्ने भनेर अब यो उहाँहरूलाई राइट भएको चाहिँ नेपाल प्रहरीलाई नै हो। दोषी अथवा उसले घटनामा कुन किसिमको त्यहाँ चाहिँ घटना कुन परिस्थितिमा कस्तो किसिमबाट हुँदै गएर चाहिँ व्यक्तिको ज्यान समेत र बलात्कार, सामूहिक बलात्कार हो कि त्यो कस्तो किसिमबाट बलात्कारपछि उसलाई चाहिँ उसको ज्यान समेत लिएको अथवा उसलाई हत्या भएको कुराहरूलाई अनुसन्धान गर्ने सबै सम्पूर्ण जिम्मेवारी भनेको नेपाल प्रहरी सुरक्षा निकायकै हो। तर त्यसभन्दा बढी मानवाधिकार कर्मी, अब जुन कुरा अहिले अनुरागजीले उठाउनुभयो यो एकदम ज्यादै महत्त्वपूर्ण कुरा छ, यसमा लजाउनु पर्ने कुनै कारण छैन। यहाँ के भनिन्छ भने मानवाधिकार कर्मीले गएर अनुसन्धान अनुगमन गरेको बारेमा चाहिँ त्यहाँको भएको उहाँहरू त्यो घटनाको महिनौ यो 2 महिना 3 महिनासम्म पनि कोही एकजना व्यक्ति गएन, न मानवाधिकार आयोगबाट गए, न अरू स्वतन्त्र नागरिक समाजबाट व्यक्तिहरू उपस्थित त्यहाँ पुग्नुभयो, न कुनै ह्युमन राइट्स एक्टिभिस्टहरू अरू सङ्घ संस्थाको व्यक्तिहरू पुग्नुभयो। अब त्यही क्रममा चाहिँ पहिलो पुग्ने चाहिँ म रहेछु। त्यसरी मैले चाहिँ एउटा यस्तो विभत्स घटना घट्यो, यसको बारेमा चाहिँ केही अनुगमन गरेर केही कुरा चाहिँ हामीहरूले पनि सत्य तथ्य कुराहरू थाहा भयो भने अब अघि डिआई साहबले भनेको एकदम एकदम अहिलेको महत्त्वपूर्ण कुरा के छ भन्दा योभन्दा अगाडिको सुरक्षा निकायहरूलाई जुन किसिमबाट आम नागरिकको सपोर्ट हुन्थ्यो अथवा उहाँहरूले जुन इन्टेलिजेन्स ऊ चाहिँ सपोर्टमा चाहिँ उहाँहरूलाई सहयोग पुर्याउँथ्यो, घटनाको बारेमा सूक्ष्म अनुसन्धान गर्दाखेरि नै जानकारीमा उहाँहरूले लिएर त्यसलाई चाहिँ अपराधीलाई नै पक्राउ गर्न एकदम नेपाल प्रहरी सक्षम हुन सक्ने आधारहरू थियो।
ओके वेल, यही प्रश्न मेरो के हो भने ठिक छ, हामी नागरिकको कर्तव्य नेपाल प्रहरी वा नेपालको सुरक्षा एजेन्सी आफैमा चाहिँ तपाईँ हामीमाथि नै डिपेन्ड गर्ने हो सूचनालाई लिनलाई। तपाईँ हामी चाहिँ फिल्डमा छौँ वा तपाईँ हामीलाई चाहिँ सूचनाको बारे त्यो कुनै पनि अपराधको बारेमा कुनै जानकारी भयो भने पत्रकार सम्मेलन गरेर त पक्कै पनि राज्यको एजेन्सीहरूलाई दिने होइन होला नि त।
पक्कै कुरा,
रिपोर्ट दिनको लागि नागरिकको हैसियतले त विभिन्न माध्यमहरू प्रयोग गर्न सकिन्छ नि। यस्तो सुन्या छु है, यो मान्छेको माथि आशंका गर्न सकिन्छ है भन्ने कुरा यदि त्यही घटनामा एउटा त्यही घटनालाई लिएर जुन प्रकारको हरेक रिपोर्टहरू फरक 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 किसिमको आयो, ती रिपोर्टहरूमा देखिएका डिफरेन्सेसहरूको बारेमा तपाईँ आफ्नो आन्तरिक रिपोर्ट तयार गर्नुहोस्, तर विथ एभिडेन्स रिटेन फर्ममा चाहिँ तपाईँले नेपाल प्रहरीलाई त आग्रह गर्ने एउटा त बाटो त खुल्लै थियो नि।
पक्का कुरा,
सडकमा आइसकेपछि त्यो त पब्लिक कन्जम्सनको लागि एक किसिमको दबाब सिर्जना भयो त, त्यसले पनि त अपराध अनुसन्धानमा चाहिँ एक किसिमको रोकावट र त्यसको चाहिँ एभिडेन्सलाई मार्ने काम भयो। र हुनसक्छ मलाई के लागेको छ भने दायाँ बायाँ घुम्दै जाँदा प्रहरी प्रशासन पनि चाहिँ सडकको आवाजमा चाहिँ अलिकति यो मान्छे हुनसक्छ है भनेर लगेर अनुसन्धान गर्दै जाँदा मेन जुन यसको चाहिँ दोषी थिए, जो यस अपराध गरेका थिए, ती मान्छे चाहिँ दिउँसै चाहिँ हाँस्दै सडकमा घुमिराखेका पो छ कि अझै तपाईँ हामीमाथि चाहिँ एकदमै चाहिँ कटाक्ष गर्दैछ वा तपाईँ हामीमाथि उनीहरू त्यो व्यक्तिले चाहिँ कतै हामीलाई लज्जित पो बनाउँदैछ कि भन्ने अवस्था त छ अहिले।
पक्कै छ। किन भन्दाखेरि त्यो अनुसन्धानको क्रममा जुन किसिमको मासले चाहिँ जुन डिस्टर्बेन्स गर्यो अथवा मास चाहिँ त्यसरी अगाडि आएर जुन अनुसन्धानलाई चाहिँ बाधा पुर्याउने देखिएको स्थिति भयो हुँदाखेरि त्यो क्रममा चाहिँ हाम्रो एक्टिभिस्टहरूले पनि कुनै राम्रो भूमिका निर्वाह गर्न जति जरुरी थियो त्यो कुरा गर्न सक्नुभएको मेरो विचारमा लाग्दैन। किन भन्दाखेरि जुन किसिमको मिडियाबाजी धेरै भएर ह्युमन राइट्स एक्टिभिस्ट अरू नागरिक समाजले पनि यस्तो किसिमको उहाँहरू राजनीतिक लिडरहरूको जस्तो गरेर कुराहरू बाहिर ल्याउनु त्यो चाहिँ एउटा देशको यति ठुलो घटनामा चाहिँ त्यसरी दोषी पक्राउ पर्न सक्ने एकदम 90% सम्भावना हुँदाहुँदै त्यसलाई चाहिँ अनुरागजीले भने जस्तै त्यो चाहिँ दोषी चाहिँ बाहिर हाँसेर हिँडिरहन सक्ने वातावरण अथवा त्यसको त्यो स्थिति पैदा हुनुमा पनि विभिन्न समूह अथवा विभिन्न समुदायको चाहिँ त्यसको विभिन्न कारणले पनि यो कुरामा कमजोरी हुन गएको छ अनुसन्धानमा। र अर्को कुरा के छ भन्दाखेरि राज्यले पनि यो अनुसन्धान गर्ने अधिकृतहरू जुन नेपाल सरकारको तर्फबाट त्यहाँ खटाएर पठाएको थियो, उहाँहरूले गर्ने अनुसन्धानमा उहाँहरूले दिएको रिपोर्टलाई पनि केही आधार त पक्कै छ, त्यो आधारलाई नै नेपाल सरकारले मूल्याङ्कन गरेर ती व्यक्तिहरूलाई कसैलाई निलम्बन कसैलाई अरू कारबाही के के गरिराखेको भएको छ। तर त्यसमा पनि निर्दोष व्यक्तिहरू पनि केही व्यक्ति भएको चाहिँ मैले अनुमान गरेको छु। किन भन्दा त्यो सत्य तथ्य कुरा चाहिँ पब्लिकली आउनलाई राज्यले पनि त्यो कुरामा कन्जुसाइ गरेको छ। किन भन्दा त्यसमा जस्तो एउटा महत्त्वपूर्ण कुरा त्यहाँ जिल्ला प्रमुख भएर बस्नुभएको दिल्लीराज विष्टजी जो एसपी हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो जिल्लामा मात्रै 15औँ पटकसम्म त्यो पश्चिमको यो अञ्चलमा सुदूरपश्चिममा चाहिँ उहाँको पोस्टिङ कन्टिन्युस हुनु पनि यो चाहिँ एउटा त्यसको एउटा सिम्टम्स हो, एउटा के भन्छ त्यसलाई, त्यो एउटा आधार हो। र त्यही क्रममा उहाँ जस्तो जिम्मेवार व्यक्ति अनि जिल्ला प्रमुख भइसके, सुरक्षाको प्रमुख भइसकेको व्यक्तिले यो अपराध अनुसन्धान गर्ने क्रममा के के उहाँले इमान्दारिता देखाउनु पर्थ्यो, प्रमाण नष्ट हुन सक्ने सम्मको कुरा उहाँको जिम्मेवारीमा रहँदा रहँदै त्यस्तो हुन जानु चाहिँ त्यो दुःखद कुरा हो। त्यसो भएर उहाँलाई कारवाही भएको जुन छ त्यो त्यति मात्रै उहाँको लागि उपयुक्त उचित छैन। र अब न्यायपालिकाको बारेमा त हामी केही नभनौँ, किनभने अब न्यायपालिका स्वतन्त्र रूपमा रहने संस्था र न्यायपालिकाले गर्ने प्रमाणको आधारमा जुन फैसला निर्णयहरू आउँछ त्यसलाई राज्य अथवा नागरिक समाज नेपाल जनताले चाहिँ त्यसलाई मान्नुपर्छ र त्यही किसिमको न्याय हुन्छ भन्नेमा हामी विश्वस्त हुनुपर्छ। र त्यो क्रममा कति घटनाक्रमहरूले यसलाई केही गलत पनि देखाएको छ। तर यहाँ कुरा के छ भने निर्मला हत्याकाण्ड मात्रै होइन, यस्ता घटनाहरू अब 3 महिनाको 9 महिनाको बच्चादेखि लिएर 70 वर्षको वृद्धासम्मलाई बलात्कारपछि हत्या भएको छ, घटनाहरू अहिले आइरहेछ। यस्तो स्थितिमा यो एउटा कुरालाई मात्रै हामी नलिएर अरू घटनामा पनि
मैले समष्टिगत रूपमा गरेँ। के भयो भने निर्मला हत्या प्रकरण र बलात्कारपछि हत्या प्रकरणपछि पनि थुप्रै बलात्कार र हत्याका घटनाहरू भएका छन्। प्रहरी प्रशासनको तदारुकता र चलाकी र चुस्त दुरुस्त अवस्थाले गर्दा कतिपय व्यक्तिहरू कानुनी कटघरामा उभिएर सजाय पनि पाएका छन्। यो एउटा घटनालाई हामीले एउटा चाहिँ सङ्केतको रूपमा लिएर चाहिँ हाम्रो प्रश्न के हो भने अपराध अनुसन्धान चाहिँ कसरी चाहिँ अपराध अनुसन्धान गर्दै जाँदा कसरी चुक हुन्छ, यसबाट पाठ सिक्ने कि नसिक्ने, मिडियाले पाठ सिक्ने कि नसिक्ने, नागरिक समाजले पाठ सिक्ने कि नसिक्ने, मानव अधिकार कर्मीले पाठ सिक्ने कि नसिक्ने, नेपाल प्रहरीले पाठ सिक्ने कि नसिक्ने, नेपाल सरकारको एजेन्सीले पाठ सिक्ने कि नसिक्ने। किनभने यो घटना नै अन्तिम हुन्छ भन्ने कुरामा त विश्वास हुने ठाउँ त छैन। भोलि फेरि पनि यस्तो प्रकृतिको घटना हुन सक्छ। यदि भोलि यस्तै प्रकृतिको घटना भयो भने फेरि चाहिँ निर्मला जस्तै एक वर्षसम्म पनि कुनै चाहिँ अनुसन्धानको ले चाहिँ एउटा स्थान पाएको अवस्था हुन्न भने चाहिँ एउटा चिन्ताको विषय यो हो। मेरो प्रश्न के हो र आजको हाम्रो बहसको केन्द्रबिन्दु नै यही हो, अपराध अनुसन्धानमा कसरी चुक भयो, कस कसबाट चुक भयो, यसको जिम्मेवारी लिने कि नलिने, यो मूलभूत प्रश्न हो। यो मूलभूत प्रश्नको वरिपरि चाहिँ निर्मला हत्या प्रकरण र बलात्कार काण्ड चाहिँ घुमिराखेका जस्तो लाग्छ। यदि नेपाल प्रहरी दोषी हो भने कतै न कतै मानव अधिकार कर्मीहरू वा नागरिक समाजहरूले चाहिँ जुन प्रकारका विज्ञप्तिहरू, जुन प्रकारका चाहिँ आफ्ना विषयवस्तुहरू सडकबाट ल्याए, कतै त्यो आवाजले पनि यो अनुसन्धान प्रभावित भयो कि भन्ने कुरा चाहिँ फर्केर हेर्ने कि नहेर्ने अवस्था त्यस्तो त अब त कम्तीमा पनि हामी चाहिँ एक स्टेप ब्याक भएर हेर्ने अवस्था त सिर्जना भयो यहाँबाट।
हेर्ने हेर्नु पक्कै कुरा हो, यो भएको छ र यो घटनामा पनि त्यस्तो किसिमको ऊ देखिन्छ प्रष्ट रूपमै। किन भन्दा यहाँ यस्तो किसिमबाट विज्ञप्तिहरू यस्तो किसिमबाट
ठिक छ, नेपाल प्रहरीमाथि यो आरोप लगाऊ, नेपाल प्रहरीको अफिसरको बदमासी होला, नेपाल प्रहरीसँग पर्याप्त मात्रामा के अरे साइन्टिफिक इक्विपमेन्ट्सहरू नहोलान्, त्यहाँको चाहिँ एभिडेन्स भएको ठाउँमा चाहिँ त्यसको प्रमाणहरू चाहिँ नष्ट गरे होलान्, तर त्यति हुँदाहुँदै पनि सडकबाट जुन प्रकारको उभार आयो, जुन प्रकारको दबाब आयो, त्यसले चाहिँ यो घटनालाई चाहिँ ओझेलमा पार्यो कि पारेन?
पारेको छ, 100% पारेको छ। किन भन्दा यो अनुसन्धानको क्रममा जुन किसिमबाट उहाँहरूले काम गर्न पाउनुपर्ने हो त्यो निष्पक्ष र उहाँहरूलाई स्वतन्त्रतापूर्वक काम गर्न दिइएको थिएन भन्ने कुरामा मेरो अनुमान छ। किन भन्दा उहाँहरूले त्यस्तो किसिमबाट अनुसन्धान गर्नलाई दिइएको भए आज त्यसरी विभिन्न समूहबाट अथवा विभिन्न सङ्घ संस्थाहरूले इन्डिभिजुअल अथवा आफआफ्नो किसिमबाट प्रतिवेदनहरू बाहिर ल्याउनु पर्ने आवश्यकता थिएन। किनभने प्रहरीले गरेको अनुसन्धानलाई हामीले केही समय कुर्न पनि धैर्यता धारण गर्न नसकिकन अनुसन्धानकै क्रममा रहँदा रहँदै सडक यसरी उड्लेर आयो, त्यो खरे खोलामा बाढी आए जस्तो गरेर एकजना बच्चाको समेत हत्या भयो हुन गयो त्यहाँ।
हो, एक्ज्याक्टली। तपाईँ एउटा कुरामा सहमत हुनुहुन्छ नि, म्याथको एउटा फर्मुला हुन्छ, त्यो फर्मुलाबाट तपाईँ सोल्युसन गर्नुभयो भने रिजल्ट उस्तै आउँछ। तपाईँले एउटा फर्मुला, उहाँले एउटा फर्मुला, मैले चाहिँ अलग्गै फर्मुलाबाट त्यसलाई सोल्युसन निकाल्ने होइन, एउटै फर्मुलाबाट त्यसलाई चाहिँ त्यसको चाहिँ सोल्युसन निस्किने हो। अपराध अनुसन्धान भन्ने कुरा पनि त्यही त हो नि, रिजल्ट अल्टिमेटली एउटै आउनुपर्ने हो। अनुसन्धानको एक स्टेप तलमाथि वा लमसम चाहिँ यताउता चाहिँ हुन सक्लान्, एक दुईजना चाहिँ तलमाथि चाहिँ हुन सक्लान्, तर रिजल्टलाई नै प्रभावित पार्ने त होइन होला नि त।
होइन,
अनुसन्धान त त्यो हुँदै होइन होला नि त। यहाँ त हरेक एजेन्सीको रिपोर्टहरू फरक फरक देखियो, कसैको कोहीसँग मेल खाएको देखिएन। अथवा त्यहाँ तपाईँ जो व्यक्तिसँग कुरा गर्नुभयो, तपाईँलाई एउटा कुरा, मलाई एउटा कुरा, उहाँलाई एउटा कुरा त पक्कै भन्ने छैन होला।
छैन, पक्कै छैन, पक्कै छैन। यसमा एउटा कुरा छ, के छ भन्दाखेरि त्यहाँ अनुसन्धान अनुगमन गर्न गएर जुन किसिमको उहाँहरूले प्रतिवेदन तयार गर्नुभएको छ अथवा त्यहाँ अनुगमनमा जे कुराहरू उहाँहरूले प्राप्त गर्नुभएको छ त्यो सूचना त्यो ऊ चाहिँ जुन ठाउँमा दिनुपर्ने हो त्यो नभइकन त्यो चाहिँ बाहिर पब्लिकली आइदियो, त्यस्तो आउनु हुँदैन। अनुसन्धानको क्रममा भएको ठाउँमा एउटा मानवाधिकार कर्मी अथवा नागरिक समाजले पनि के सहयोग गर्नुपर्ने भने अनुसन्धान गर्ने टोलीलाई उहाँहरूलाई आफूलाई सूचना प्राप्त भएको सूचनालाई चाहिँ गोप्य रूपमै अथवा त्यस्तो उसमा राखेर नै उहाँहरूले जानकारी गराएको खण्डमा उहाँहरूले त्यो काममा चाहिँ सफलता हासिल गर्न धेरै सजिलो पर्थ्यो। अब यहाँ अर्को कुरा पनि के आएको छ भन्दाखेरि अब यो घटना घट्यो त्यसको 5 दिनपछि मात्रै यहाँ समितिहरू गठन भएर पछि गएर अनुसन्धान गरिएको छ र उहाँहरूले गरेको अनुसन्धानमा अब जस्तो एउटा कुरा कति कमजोरी देखिएको छ भने अनुसन्धानको रिपोर्ट प्रतिवेदन बाहिर पब्लिक हुन भन्दा अगाडि नै आएर अब जिम्मेवार देशको मन्त्रीज्यूहरूले, जिम्मेवार मन्त्रीहरूले नै यस्तो भनिदिनु भयो कि हामीले चाहिँ अपराधीलाई पत्ता लगाएर उहाँहरूलाई एकदम भोलि नै सार्वजनिक हुने स्थितिमा छ, हामीले सब कुरा थाहा भइसक्यो अथवा सुरक्षा निकायले त्यो कुरा चाहिँ सफलतापूर्वक हासिल प्राप्त गरिसक्यो भनेर यस्तो गैर जिम्मेवार जवाफ दिनुहुन्छ।
पत्ता लगाइसक्यो।
यसले गर्दाखेरि राज्यसँग पनि जनताहरूले कति कुरा विश्वास गर्ने, किनभने त्यो संस्था भनेको एउटा अलग्गै संस्थालाई त्यसमाथि कुनै किसिमको हस्तक्षेप नगरिकन उहाँहरूलाई स्वतन्त्रपूर्वक काम गर्न दियो भने त्यसमा कोही दोषी छ भने त्यसमा कसैले चाहिँ गलत मनसायले चाहिँ अथवा त्यसलाई त्यो प्रमाण नष्ट गराउनमा सपोर्ट गरेको छ भने उसलाई देशको कानुनअनुसार जुनसुकै सजाय पनि हुनसक्छ नि त। त्यसमा त पब्लिकले आएर फलानालाई यो सजाय नै देऊ अथवा फलानु व्यक्ति चाहिँ निर्दोषै छ भनेर सडकको कुरालाई पनि प्रतिवेदनमा रिपोर्टमा चाहिँ राखिएको छ। जुन आयोग गठन भएको छ, मानवाधिकार आयोगले पनि के सम्बन्ध भनेको छ भने यसमा मेरो कुरा पनि केही चित्त बुझेको छ, मलाई उहाँहरूको कुरा। राष्ट्रिय मानवाधिकार आयोगले के भनेको छ भने त्यो जुन डिएनए टेस्ट भनेको छ, डिएनए टेस्ट मात्रै सबै कुरा हुँदैन, किनभने त्यहाँ भेजाइनल जुन टेस्ट गरेको हो त्यसमा चाहिँ के फरक भएको छ भन्दा अहिले त्यो चाहिँ नेपाल प्रहरीको आफ्नै यो उसमा ल्याबमा टेस्ट गरिएको छ।
ल्याब
अब त्यहाँ कति समयभित्र त्यो चिज त्यहाँ प्राप्त हुनुपर्थ्यो अथवा त्यसलाई चाहिँ त्यो त्यस्तो चेक गर्नलाई त्यस्तो पानीमा भिजिसकेको अवस्थामा अथवा त्यो धेरै दिन भइसकेपछि त्यसलाई चाहिँ यो टेस्ट गर्दाखेरि त्यो हामीसँग भएको इक्विपमेन्टले त्यसलाई प्रमाणित गर्न सक्ने आधार छ कि छैन, नभए राष्ट्रिय मानव अधिकार आयोगले भने जस्तै कि त उसलाई नेसनल ल्याबमा पनि लगेर टेस्ट गरेको भए हुन सक्थ्यो। तर एकै ठाउँको प्रमाणलाई मात्रै मानेर चाहिँ त्यसरी उ गर्नु यो चाहिँ डिएनए चाहिँ उसको छैन अथवा मिलेन भनेर भने।
ओके, राइट। तपाईँ केशवजी, एउटा प्रश्नको उत्तर दिनु, त्यसपछि चाहिँ यसको संस्थागत विषयवस्तुमा प्रवेश गर्छु म। कुनै पनि अपराधमा कुनै पनि एउटा तत्कालीन पहिलो लाइन एजेन्सी नेपाल प्रहरीको अधिकृतको चाहिँ संलग्नता देखियो र यो र त्यो बहानामा त्यसमा चाहिँ सम्बद्ध भयो भने त्यो घटनाको जरोसम्म त पुग्नै नसकिने रहेछ भन्ने कुराको हामीले आशंका गर्ने यो ठाउँ, यो घटनामा चाहिँ आशंका गर्ने ठाउँ देखिन्छ।
तपाईँले भन्नुभएको कुनै पनि मुद्दाको अनुसन्धानमा प्रहरी अधिकृतले
घटनाकै अनुसन्धान गरौँ, एभिडेन्सकै कुरा गरौँ न।
मा तपाईँले के के भन्न खोज्नु?
हो, कुनै एउटा प्रहरीले वा अधिकृतले कुनै घटना भइसकेपछि त्यसको अनुसन्धान गर्नुको साटो यो र त्यो बहानामा कतै अन्य चाहिँ मेन्टालिटीले वा नियतले यदि चाहिँ उसको काम गर्यो भने त्यो घटनाको सही र सत्य तथ्य चाहिँ बाहिर आउँदैनन् भन्ने कुराको यो घटनाबाट चाहिँ प्रमाणित हुन्छ।
आउँदैन, घटना त प्रभावित हुन्छ नि, अनुसन्धान राम्ररी कहाँ कहाँ हुन सक्छ, हो कि हुन्न नि?
अहिले भएको त्यही हो जुन हामी प्रश्न पहिलो लाइन एजेन्सीले यदि चाहिँ अन the spot घटना भएकै दिन यदि एभिडेन्सहरू कलेक्सन गरेको भए मोर एभिडेन्सेसहरू चाहिँ हामीसँग हुन्थ्यो।
भएको त्यही हो, सबैले बुझेकै छन्।
घटनाको धेरै पछि चाहिँ हामी चाहिँ एभिडेन्सहरू कलेक्सनतिर लाग्यौँ, त्यसले गर्दा चाहिँ जुन चाहिँ एकदमै प्राइमरी र अन the spot एभिडेन्सहरू हुन्थ्यो त्यो किल भएको देखिन्छ।
लोकल लेभल त चुक्यो चुक्यो, त्यो सबैलाई थाहा छ। अब यहाँ त्यो कोट्याएर यसमा धेरै बहस भएको छ होइन। लोकल प्रहरी त चुक्यो चुक्यो, तर हामीले जुन केन्द्रीय लेभलबाट सपोर्ट गर्ने हामी महत्त्वपूर्ण निकायहरू छौँ, अङ्गहरू छौँ, राज्य छ, यो निकायहरू पनि चाहिँ चुकेको देखिया छ। हेर्नुहोस्, किनभने एउटै मुद्दामा 8वटा 9वटा 10वटा चाहिँ नि अनुसन्धान कमिटी बनाउने हो भन्नुहोस् न। निजामती कर्मचारीलाई कुनै पनि घटना राम्रोसँग प्रहरीले अनुसन्धान गर्न सकेन, प्रहरीको लापरवाही सतहमा आयो, के भएको हो, गएर छानबिन गरेर रियल चाहिँ नि रिपोर्ट ल्याउनुहोस् भनेर त्यसरी पो मुभ गर्नुपर्छ। अनुसन्धानको समेत चाहिँ नि जिम्मेवारी दिने हो। मौजुदा अपराध अनुसन्धानको क्षेत्रमा तालिम के अरे प्रशिक्षण लिएका प्रहरी अधिकृतमाथि औँला उठिसकेपछि अब त्योभन्दा राम्रा यो क्षेत्रमा काम गर्ने विज्ञहरूलाई संलग्न गराउनुको सट्टा निजामती कर्मचारीहरूलाई संलग्न गराउनु हुन्न थियो। यो मेरो व्यक्तिगत हुन त सबैतिरबाट यो के अरे राम्रो भएन पनि भन्ने आएको छ, छानबिन गराउनुपर्छ, यो त राज्य लेभलको चाहिँ नि काम पनि हो। तर चाहिँ नि के भन्दाखेरि अनुसन्धान गर्ने जुन एउटा ऊ गरियो नि तपाईँको, त्यो चाहिँ नि राम्रो भएन। मैले त त्यो तपाईँकै यही कार्यक्रममा मैले बोलेको थिएँ क्यारे, यो 15 दिनभित्र यो समितिले चाहिँ नि हामी निष्कर्षमा पुगेर चाहिँ नि सबै कुरा सार्वजनिक गर्छौँ भनेर त जानुभयो, तर म सम्भव चाहिँ नि देख्दिनँ है भनेर तपाईँको यही टेबलबाट चाहिँ मैले बोलेको थिएँ होइन। त्यो सम्भवै थिएन कि हेर्नुहोस्, किनभने हामी दक्ष छौँ भनेर त्यो क्षेत्रमा काम गर्ने व्यक्तिले नै रिजल्ट चाहिँ नि ल्याउन नसकिरहेको अवस्थामा प्रहरीले काम गर्न सकेन। एउटाले त बिगार्यो बिगार्यो, तर सपार्ने त अरू प्रहरी थिए नि त, त्यसले पनि राम्रोसँग चाहिँ नि हात हाल्न पाएन त्यो केसमा।
अब झट्टै हेर्दा चाहिँ नियमित रूपमा नेपाल प्रहरीका ठुला अधिकारीहरूसँग, नेपाल सरकारका व्यक्तिहरूसँग कुराकानी भइरहँदा अझै पनि यो घटनामा वा यस्तै प्रकृतिको घटनाहरूमा कतिपय घटनाहरूको चाहिँ अब एभिडेन्स नै किल भइसकेपछि चाहिँ अब न्याय दिन सक्ने सम्भावना दिन प्रतिदिन न्यून हुँदै गएको देखिन्छ। सम्भवतः यो केसमा पनि त्यही होला जस्तो देखिन्छ।
अहिले त डिएनए, हामी डिएनएको सहारा लिएर होइन, डिएनएमा कति चाहिँ नि भर पर्थ्यौँ। अहिले त कस्तो भयो भन्दाखेरि मेरो व्यक्तिगत बुझाइ डिएनएले त चाहिँ नि अनुसन्धानको क्षेत्रमै हलो चाहिँ नि अड्काउने काम गर्यो जस्तो मलाई लाग्छ है। यो त सहायक सिद्ध हुनुपर्ने हो अनुसन्धानको लागि, तर चाहिँ नि यो नै चाहिँ नि सहायक सिद्ध चाहिँ नि हुन सकेन। हेर्नुहोस्, जस्तो नेपाल प्रहरीकै विधि विज्ञान प्रयोगशालामा को लागि पनि धेरै चाहिँ आरोपहरू लागेको छ होइन। भेजिनल स्वाबबाट चाहिँ नि सङ्कलन गरिएको त्यो डिएनए चाहिँ नि टेस्ट गर्नको लागि सङ्कलन गरिएको नमुना अटोजोमल पद्धतिबाट चाहिँ नि अनुसन्धान गर्नु पर्थ्यो, टेस्ट गर्नु पर्थ्यो। त्यो नगरेर चाहिँ नि तपाईँको के अरे एसटिआर होइन, वाइएसटिआर प्रविधिबाट चाहिँ अनुसन्धान गरियो र अटोजोमल पद्धतिबाट पनि फेरि गर्न सकिन्थ्यो, तर सङ्कलित नमुना चाहिँ नि कम भयो, पुगेन होइन। त्यो कारणले गर्दा प्रहरीले आफ्नो दायित्व चाहिँ पुरा गर्न सकेन भन्ने आरोप पनि लागेको छ। यसमा नेपाल सरकारले छानबिन गरेर यसको दक्षता अभिवृद्धिको लागि ल्याबको चाहिँ स्तर बढाउने हो कि अथवा दक्ष चाहिँ नि त्यसमा काम गर्ने वैज्ञानिकहरूलाई चाहिँ नि ल्याउनु पर्ने हो कि होइन, ट्रेनिङको व्यवस्था गर्नुपर्ने हो कि, त्यसमा चाहिँ नि चुक्न हुन्न। म त के भन्छु भने सबै कुराहरू चाहिँ नि अरूलाई मात्र दोष चाहिँ नि मैले दिन खोजे पनि होइन, प्रहरीमा पनि आन्तरिक अनुसन्धानमा केही चाहिँ नि त्यहाँ समस्या छ। किन भन्दाखेरि तपाईँको रामेछापमा एउटा व्यक्ति, सम्भवतः रामेछापमा हो, रामेछापमा एउटा व्यक्ति 3-4 वर्ष अगाडि तपाईँको 2-3 वर्ष अगाडि हरायो, त्यसलाई मारियो भनेर एउटा व्यक्तिको बारेमा, एउटा व्यक्तिको सम्बन्धमा किटानी जाहेरी आयो। किटानी जाहेरी आइसकेपछि त्यो व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याइयो र अनुसन्धान भयो, पूर्वपक्षको लागि जेलमा गयो। त्यो व्यक्तिले जुन व्यक्तिलाई चाहिँ नि मारेको हो भन्ने आधारमा जाहेरी आएको थियो नि, मृतक भनिएको व्यक्ति चाहिँ नि पछि सदरमुकाममा जीवित देखियो। चुक त छ नि, अनुसन्धानको क्षेत्रमा चाहिँ नि चुक छ। यो चुक चाहिँलाई चाहिँ नि सम्बोधन गर्न विलम्ब हुँदैन। र अर्को कुरो पनि म तपाईँले यो कुरो जोड्नै पर्छ, हेर्नुहोस् म चाहिँ नि तपाईँलाई भन्छु, अहिले नेपाल प्रहरीको जनशक्ति करिब करिब 77 भन्दा माथि नाग्न थालिसक्यो होइन। यो यत्रो ठुलो जनशक्ति भित्र अनुसन्धान गर्ने जनशक्ति जम्मा 7% मात्रै छ, 7%। अरूले चाहिँ नि यो क्षेत्रको प्रशिक्षण धेरै कमले लिएका छन्। यदि सबैलाई यो क्षेत्रको प्रशिक्षण दिने हो भने प्रशिक्षणको दायरा यो चाहिँ 1.5 वर्ष अगाडिको मैले अध्ययन गरेको रिपोर्ट हो। 1.5 वर्ष अगाडि प्रशिक्षणको दायरा 122% बढाउनु पर्ने अवस्था छ। यसको लागि करिब करिब 90% अहिले विनियोजित बजेटमा 90% बजेट चाहिँ नि थप नगर्ने हो भने प्रशिक्षणको यो कोटा चाहिँ नि मिट गर्न सक्दैन। यो अवस्थामा नेपाल प्रहरी भइसकेपछि अनि हामीले चाहिँ नि रोप्ने कागती, आशा गर्ने चाहिँ नि अङ्गुर, त्यो पनि हुन सक्दैन होइन। हो, दिनुपर्छ, साधन सम्पन्न गर्नुपर्छ, प्रहरीले मागेका कुराहरू दिनुपर्छ, त्यसपछि कान चाहिँ नि निमट्न पर्छ, गर्न सकेन भने।
अथवा यो भन्न मिल्छ हामीसँग अपराध अनुसन्धानका लागि पर्याप्त मात्रामा चाहिँ हामीसँग अनुसन्धान अफिसरहरू चाहिँ अझै पनि छैन, हामीसँग
कम छन्, एकदम कम छन्, एकदम कम छन्। र अब त के गर्नुपर्छ भने तपाईँको त्यो क्लस्टर डेभलप गर्नु पर्यो, समूह डेभलप गर्नु पर्यो। आज चाहिँ नि प्राइम मिनिस्टर सेक्युरिटीमा खटेको एकजना डिएसपी श्रव्य दृश्यमा आउँछ, श्रव्य दृश्य चाहिँ नि शाखामा चाहिँ नि सरुवा हुन्छ। भोलि उसले चाहिँ नि कतैबाट सोर्स फोर्स लायो भने, निगाहमा कसैको ओतमा चाहिँ नि आयो भने ऊ कहाँ जान्छ? प्राइम मिनिस्टरको सेक्युरिटीमा भएको मान्छे श्रव्य दृश्यमा आउँछ, श्रव्य दृश्यबाट कहाँ जान्छ? तपाईँको के अरे केन्द्रीय अनुसन्धान ब्युरोमा जान्छ। अनि दक्षता खोजेर हुन्छ? हुँदै हुँदैन। क्लस्टर चाहिँ नि अब चाहिँ नि ऊ गर्नु पर्यो, विकास गर्नु पर्यो, त्यही अनुसार चाहिँ नि जिम्मेवारी पनि त्यो चाहिँ तोकिनु पर्यो।
तपाईँलाई मैले सोधेँ, तपाईँले कति बोल्न मिल्छ थाहा छैन, तर मैले सोधेँ, अपराधमा राजनीति मिसियो भने त्यो अनुसन्धानले काम गर्दैन,
गर्दैन।
हाम्रो मुलुकको सन्दर्भमा यो कति लागू हुन्छ?
विगतमा मैले धेरै पटक फेस गरेको छु। विगतमा आदेशै आउँथ्यो, ठ्याक्कै सिधै चाहिँ आदेश आउँथ्यो। म तपाईँलाई एउटा छोटो कुरा भन्छु, अपराध यसरी तपाईँको यो स्तरसम्म आउनमा हामी दोषी छौँ, हाम्रो समाज दोषी छ, राजनीति गर्ने नेताजीहरू दोषी हुनुहुन्छ। हामी प्रहरीलाई प्रयोग गरेर, प्रहरीलाई साक्षी राखेर हिजो चाहिँ अपराधको चाहिँ मिलापत्र गरेको होइन, हामीले गऱ्यौँ नि त। त्यो बेला चाहिँ नि आदेश आउँथ्यो, यो गर्नु चाहिँ ठिक हुन्न। अहिले चाहिँ नि आदेश आउँदैन। दबाब चाहिँ नि कुन रूपमा आउँछ भन्दाखेरि अनुरोधको रूपमा आउँछ, तर धेरै कम आउँछ। अहिले विगतको जस्तो चाहिँ नि छैन। त्यो भएको कुरा पनि मैले बोल्नुपर्छ। विगतको जस्तो दबाबमा राखेर प्रहरीलाई चाहिँ अनुसन्धान गर्नै नदिने त्यो अवस्था भने चाहिँ छैन, तर यदाकदा चाहिँ नि देखिन्छ। यसमा अझै सुधार गर्न पर्ने चाहिँ जरुरी छ।
यो कुरा बाहिर आइसकेपछि तपाईँहरू प्रहरीलाई चाहिँ दबाब दिने, नागरिक अधिकारकर्मी, मानव अधिकारकर्मी वा अन्य एजेन्सीहरूले प्रहरीलाई त दबाब दिने हाम्रो अधिकारै होला उहाँहरूले गर्नु भएन, किनभने उहाँहरूले हाम्रो चाहिँ सुरक्षाको जिम्मा लिनुभएको छ, उहाँहरूले सुरक्षा हामीलाई प्रदान गर्नुपर्छ, शान्ति सुरक्षा उहाँहरूले चाहिँ दिनुपर्ने उहाँहरूको प्राइमरी चाहिँ जवाबदेहिता र जब हो। तर राज्य, राजनीतिज्ञ, राजनीतिक दलका नेताहरू सिधै चाहिँ अपराधसँग मिसिएका घटनाहरू त कहिलेकाहीँ त एकदमै छरपष्ट रूपमा बाहिर त आउँदो रहेछ नि त। त्यसको लागि त मानव अधिकारको क्षेत्रबाट त कुनै किसिमको त्यस्तो पहलहरू गरेको त देखिँदैन, किन होला?
होइन, गरेको छ, त्यो नगण्य रूपमा अथवा अलिक कमी भएको मात्रै हो। यसमा के कुरा छ भने मैले अघि पनि भन्दै थिएँ, यो डिएनए टेस्ट गर्ने बेलामा त्यो नेसनल उसमा चाहिँ यो प्रहरीको विधि विज्ञान प्रयोगशाला सामाखुसीमा गरिने प्रयोगशालालाई उहाँहरूले दिएको रिपोर्टलाई पनि त्यसलाई अझ नेसनल ल्याबमा चाहिँ टेस्ट गराएको भए त्यो कुरामा राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो प्रतिवेदनमा त्यो कुरा उल्लेख गरेको छ कि त्यसलाई नेसनल ल्याबमा पनि यो चाहिँ टेस्ट गर्नुपर्छ, त्यसको रिपोर्ट के हुन्छ त्यो हेर्न उचित आवश्यक छ भनेर राष्ट्रिय मानव अधिकार आयोगबाट पनि त्यो कुराहरू उठेको हो, त्यो नउठेको होइन। तर यहाँ के समस्या छ भन्दा अघि नै पनि भनियो कि यहाँ राजनीतिक हस्तक्षेप र अनि त्यस्तो दक्ष मैले थाहा मलाई जानकारीमा भएसम्ममा सीमित प्रहरी अधिकृत हुनुहुन्छ, तर जति हो त्यो सीमित अधिकृतहरू पनि युएन जस्तो त्यहाँ संयुक्त राष्ट्र सङ्घको त्यस्तो उसमा चाहिँ यो अनुसन्धानको उसमा ट्रेनिङमा दोहोऱ्याइ तेह्र्याइ पनि त्यहाँ ट्रेनिङमा गएका अधिकृतहरू पनि हुनुहुँदो रहेछ। अघि डिआई साहबले भन्नुभयो जस्तै कि त्यस्ता दक्ष अधिकृतहरू हुँदाहुँदै उहाँहरूलाई चाहिँ पाखा लगाएर राजनैतिक संरक्षणको आधारमा जुन पोस्टिङहरू हुन्छ त्यही क्रममा चाहिँ यो दिल्ली राज विष्ट एसपी साहब पनि त्यहाँ पुग्नु भएको हो। त्यसरी अब धेरै पटक त्यही ठाउँमा मात्रै उहाँ चाहिँ घुमिफिरी रुम्जाटार भने जस्तो त्यही एकै ठाउँमा एउटै व्यक्तिलाई त्यसरी 10 टाइम्स पनि त्यसरी राखिदिँदाखेरि उहाँले चाहिँ गर्ने क्राइमहरू उहाँ पनि एउटा क्रिमिनल नै व्यक्तिको रूपमा देखिन्छ। त्यस्तो दोहोऱ्याइ तेह्र्याइ गएपछि त्यो ठाउँको बारेमा सबै कुरा त्यहाँको आपराधिक समूहसँग पनि संलग्नता नहुने भन्ने कुरो छैन। यहाँ त्यस्ता न्युजहरू पनि धेरै आइसकेर प्रमाणहरू समेत भएर अहिले धेरै व्यक्ति कारवाहीको दायरामा आउनुभएको छ। त्यो कुरामा अख्तियारले धेरै अहम भूमिका निर्वाह गरेको छ। अनि यसमा राज्य पक्षले पनि के गर्नु पर्यो भने त्यस्ता व्यक्तिहरूलाई दोहोऱ्याइ तेह्र्याइ पठाउँदाखेरि त्यो कति उचित छ कति अनुचित छ भन्नेमा पनि उहाँहरूले मूल्याङ्कन गर्नु चाहिँ एकदम राज्यको कर्तव्य हुन आउँछ। यसमा सरकारको समर्थन अथवा सरकारको विरोध अथवा सुरक्षा निकायको भन्ने जनताले जुन आवाजहरू उठाइरहेछ यसमा राज्य गम्भीर हुन नितान्त आवश्यक छ। अहिले पनि यस्तो दुई बहुमतको सरकार भएको बेलामा, दुई तिहाईको बहुमतको सरकार भएको बेलामा अहिले पनि कुनै निर्णय गर्नलाई अथवा त्यस्तो सक्षम व्यक्तिहरूलाई प्रोत्साहन दिएर उहाँहरूलाई चाहिँ एकदम जिम्मेवार ठाउँमा राख्न र उहाँहरूलाई विदेशमा त्यस्तो ट्रेनिङ गर्न पठाउनमा राज्यलाई कुनै कमी छैन। राज्यले चाह्यो भने त्यस्ता व्यक्तिहरूलाई पचासौँजनालाई त बाहिर विदेश त्यस्तो ट्रेनिङमा पठाउन सक्छ यो अपराध अनुसन्धानको लागि। अरू विकसित मुलुकहरूमा त्यस्तो गरिएको हुन्छ, एकदम सक्षम व्यक्तिहरू दक्ष व्यक्तिहरू चाहिँ त्यहाँ बाहिर पठाएर उनीहरूलाई ट्रेन्ड बनाएर ल्याएर चाहिँ यहाँ अपराधको बारेमा उहाँहरूले अनुसन्धान गर्ने जिम्मेवारी दिएको हुन्छ। हामी कहाँ त्यस्तो हुँदैन। त्यहाँ अघि डिआई साहबले भने जस्तो आफ्नो मान्छे नजिकको मान्छे व्यक्ति एकदम त्यस्तो हेरेर पोस्टिङको काम गर्दाखेरि यस्तो घटनाहरू दोहोरिन गएको हो र यस्तो घटनाले चाहिँ प्रश्रय पाइरहेछ। यसमा मानवाधिकारले आवाज नउठाएको कुरा होइन, तर हामी चाहिँ आफ्नो ऊभन्दा पनि त्यो गेममा खेल्दाखेरि फुटबल खेल्दाखेरि त्यो ग्राउन्डभन्दा पनि बाहिर गएर चाहिँ गोल हान्न खोजे जस्तो चाहिँ देखिएको छ। विभिन्न ऊहरूको ह्युमन राइट्स एक्टिभिस्ट, नागरिक समाज, अब पब्लिक हरेक कुरा हाम्रो दबाबमा पनि धेरै कुराहरू चाहिँ त्यसले अहम भूमिका निर्वाह गर्दाखेरि आज आएर यस्तो घटनाहरूलाई चाहिँ दोषीहरू चाहिँ सडकमा खुलेआम हिँड्न सक्ने वातावरण भएको छ। यस्तो राजनीतिक दलहरूले केही इमान्दारिता चाहिँ देखाउन आवश्यक छ भन्दा उहाँहरू इमान्दार भइदियो भने यो मुलुक 10 वर्षमा कायापलट हुन सक्छ। यहाँ प्रधानमन्त्री व्यक्तिले एकजनाले काठमाडौँको सडक चाहिँ टाल्नुपर्छ, त्यो हिलो खाल्डो पुर्न त्यहाँ चाहिँ गर भनेर उहाँको निर्देशनको आवश्यकता पर्ने होइन। आज त्यत्रो 1 अरब 25 करोड, मैले भारतको प्रशंसा गर्न चाहेको होइन, 1 अरब 25 करोड जनसङ्ख्याभन्दा बढी जनसङ्ख्या भएको देशको एउटा रेलमा चाहिँ ट्रेनमा चाहिँ उसले चिया बेच्ने मान्छे चाहिँ आज भारत जस्तो विशाल भारतको चाहिँ जहाँ वैज्ञानिकको सङ्ख्या नै त्यहाँ 0.3% अहिले वैज्ञानिकहरू छन्, उनीहरू नासामा समेत त्यहाँ चाहिँ उहाँहरूले आफ्नो प्रभाव पारेर उहाँ त्यहाँ चाहिँ रहन सफल हुनुभएको छ भारतीय वैज्ञानिकहरू। त्यस्तो चिया बेच्ने एउटा देशको कमान्ड सम्हालेको एउटा बेच्ने व्यक्ति चाहिँ आज विशाल भारतको प्रधानमन्त्री भएको छ र उहाँ दुई पटक, दोस्रो पटक पनि बहुमतमा उहाँ चाहिँ त्यहाँ सरकार अहिले सञ्चालन गरिराख्नु भएको छ। त्यहाँ चाहिँ त्यस्तो मन्त्रीहरूलाई सरकारमा ल्याएको छ जुन चाहिँ त्यो मुलुकको चाहिँ 5वटा प्रदेशको चाहिँ मुख्यमन्त्री भएका व्यक्तिहरूलाई चाहिँ त्यहाँ चाहिँ क्याबिनेट मन्त्रीमा ल्याइएको छ। यहाँ चाहिँ त्यस्तो किसिमको सक्षम व्यक्तिहरू, त्यस्ता व्यक्ति, इमान्दार व्यक्तिहरूलाई चाहिँ राखेर जनआवाज, जनताले त सरकारको विरोध गर्ने स्थिति नहुनु पर्ने कहिल्यै पनि, किनभने उहाँहरूले त जनताको मन जित्ने दुई चारवटा मात्रै राम्रो काम गरिदियो भने यहाँ हुनसक्छ। हाम्रो देशमा त कानुन संविधानमै त्यो कुरा उल्लेख गरेर कार्यान्वयन गर्न त्यहाँ त्यस्तो गर्नुपर्ने जरुरी छैन। यहाँ त के हो भने ट्राफिकमा उद्यायी साहब ट्राफिकमै बस्नुभयो, अब उहाँले त्यहाँ इमान्दारी राम्रो काम गरेको उहाँको रेकर्ड छ। त्यस्तो स्थितिमा के छ भन्दा यहाँ हर्न बजाउनु हुँदैन पब्लिक ठाउँमा भनेर भनेको एउटा एउटा निर्देशनमा मात्रै अहिले सडकमा हर्न बज्दैन। नभए पहिले त इन्डियाको बिहारतिरको बिहेको ब्यान्ड पार्टी जस्तो गाडी पार्क रोडमा बाजा बज्थ्यो, त्यो हर्न बजेको बजै गर्थ्यो, कान थुन्नु पर्थ्यो हामी सडकमा हिँड्ने व्यक्तिहरूले।
Okay, oh well
त्यस्तो मुलुकमा यहाँ राम्रो काम गर भने यो नेपाली जनताले हाई हाई गर्ने कुराको लागि कुनै कमी छैन। यहाँ सडकमा जनता बोकेर ट्रकमा हालेर ल्याएर आमसभा गर्नलाई बोलाएर खाजा खुवाइरहनु पर्ने आवश्यकता छैन। उहाँहरू लिडरहरूमा त्यो इमान्दारी त आवश्यक छ। आज उहाँहरूले नेपाल र नेपालीको हितमा सोचेर काम गर्ने हो भने अहिलेको समय धेरै बाँकी छ, तर अहिले पनि धेरै राम्रो काम हुनसक्छ। यसमा कसैलाई दोष दिने कुरा होइन। हामी सबै आफ्नो ठाउँबाट इमान्दार भएर गऱ्यौँ भने यस्तो किसिमको हाम्रै समाजबाट यस्तो बलात्कार, बलात्कारपछि जघन्य अपराध, हत्या समेत हुने स्थितिलाई हामी उ गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ। यसमा प्रहरीलाई, सुरक्षा निकायलाई पनि हामीहरूले इमान्दारिता साथ सपोर्ट गर्नुपर्छ, विरोध मात्रै गर्ने होइन। तर राजनीतिक दलहरूले कुनै पनि मुलुकको हामी सुन्दैनौँ त्यहाँको राजनीतिक दलहरूले त्यहाँको सुरक्षा निकायलाई गाली गलोज गरेको मैले त धेरै उसमा कमी थाहा छ मलाई, तर यहाँ त यस्तो खुलेआम गाली गर्छन्। अनि सुरक्षा निकाय अनुसन्धान गर्ने अधिकृतहरूको मनोबल त एकैचोटि प्रेसर लो भएर बिचराहरूलाई अब त ऊ खुवाउनु पर्ने स्थिति देखिन्छ।
okay, well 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 मैले यसमा एउटा कुरा चाहिँ के जोडेँ भने नि केशवजी, जस्तै एउटा कुरा हो कि राजनैतिक दलहरूको त चरित्र नै हुँदो रहेछ देशको मेकानिजमप्रति चाहिँ आफ्नो प्रभुत्व र पकड जमाउने, तर एउटा पेसागत संस्था, त्यो पनि एउटा चाहिँ बलियो इतिहास बोकेको संस्थाका अधिकारीहरू पनि त राजनीति संरक्षणको लागि चाहिँ एकदमै ललायित र एकदमै चाहिँ एप्रोचमा त कुदेको देखिन्छ, एकदमै चाहिँ घाम जस्तै छर्लङ्ग देखिन्छ है त्यो पनि
थापा सरकोमा म एउटा जोड्न चाहन्छु। करेक्ट करेक्ट। किनभने तपाईँको सङ्गठनको इन्स्टिट्युसनल मेमोरीमा राम्रो काम गर्नेको नामै छैन। कस्ता छन् भन्दाखेरि तपाईँले आफ्नो पहुँच चाहिँ नि विशिष्ट महानुभाव जो चाहिँ नि प्रभावशाली व्यक्तिहरू छन् त्यहाँ कतिको तपाईँले पुर्याउन सक्नुहुन्छ, तपाईँको योग्यता नै त्यही हो। इन्स्टिट्युसनल मेमोरीमा पनि त्यसले काम गर्छ। राम्रो काम गर्नेले तपाईँ त उही त्यो के गर्नुहोस् भने अन्टसन्ट एउटा दुईवटा चाहिँ नि इस्यु ल्याउनुहोस्, त्यसमा हा हु फातफुत गर्नुहोस्, बस तपाईँ चाहिँ नि लाइटमा आइहाल्नुहुन्छ है। त्यो चाहिँ नि अलिकति लामो समयसम्मको चाहिँ नि हुँदैन। हेर्नुहोस्, त्यसले गर्दा इन्स्टिट्युसनल मेमोरीमा जबसम्म तपाईँ चाहिँ नि राम्रोसँग अटाउनुहुन्न, राम्रो व्यक्ति हो भनेर त्यसले जबसम्म काम गर्दैन तबसम्म कामै हुन्न। तपाईँ कहाँ भन्नुहोस् न, कुनै पनि संवेदनशील जिल्लामा गएको प्रहरी अधिकृत जसले नेतृत्व सम्हालेको छ त्यसले राम्रै रिजल्ट चाहिँ नि दिइरहेछ त छैन र?
छ।
तर जहाँ बिग्रेको छ, म त च्यालेन्जै गरिदिन्छु, जहाँ बिग्रेको छ त्यहाँ नराम्रा प्रहरी अधिकृत छन्। म नाम कसैको लिन्न, केही समय अगाडि वीरगञ्जमा एकजना पर्सा प्रहरीको नेतृत्वको लागि एकजना प्रहरी अधिकृतको लागि चाहिँ नि भयङ्कर तपाईँको लबिङ भयो एकदमै। प्रहरी महानिरीक्षकले के अरे अतिरिक्त महानिरीक्षकहरूले फाइल लिएर जानुहुन्छ गृह मन्त्रालयमा सही गराउन, सरुवाको सही नै हुँदैन 15 दिनसम्म। हार खाएर प्रहरी महानिरीक्षकले तोम शरणम गरेर सही हुन्छ। त्यो प्रहरी अधिकृत चाहिँ नि पर्सा जिल्लाको नेतृत्व सम्हाल्छ, 2 महिनामै फेरि आउँछ। भने प्रहरी महानिरीक्षकलाई पनि विश्वासमा लिनुपर्छ। र मैले त धेरै पहिला पनि धेरै पटक भनेको छु, प्रत्येक प्रहरी महानिरीक्षक जो नयाँ चाहिँ नि आउने आउने बेला हुन्छ, प्रहरी महानिरीक्षकज्यूहरू आउँदाखेरि अब एउटा के चाहिँ नि दृष्टान्त चाहिँ नि दिनु पर्यो भन्दाखेरि ठ्याक्कै गेटभित्र प्रवेश गर्ने बित्तिकै के अरे गृह मन्त्रालयबाट फुली लाएर नेतृत्व सम्हाल्न, प्रहरी महानिरीक्षकको नेतृत्व सम्हाल्न नक्सालको रातो बिल्डिङमा प्रवेश गर्ने बित्तिकै उहाँको अगाडि पछाडि त्यही पुराना अनुहारहरू नदेखियोस्।
त्यो गर्नुभयो भने राम्रो सुरुवातको सङ्केत त्यहीँबाट हुन्छ भनेर मैले पटक पटक प्रहरी महानिरीक्षकजीहरू चेन्ज हुने बेलामा मैले बोल्ने गरेको छु। त्यस्तै राजनीतिक तहबाट पनि यस्तो संवेदनशील मुद्दा छ, त्यस्तो चाहिँ नि मुद्दा, त्यस्तो इस्युलाई चाहिँ सम्बोधन गर्ने ल्याकत भएका प्रहरी अधिकृतलाई चाहिँ फिल्डमा चाहिँ पठाउन, त्यो चाहिँ नि जरुरी छ। यहाँ त के भइदियो भन्दाखेरि कुन अहिले त अलिकति गल्ती गर्यो कि प्रहरीलाई टिपेर फ्यालिदिने त फेसनै चल्यो। म भनौँ अघि सरको चाहिँ कुरामा म जोड्छु, अहिले अनुसन्धान गर्नको लागि मनैबाट चाहिँ इच्छा राख्ने अनुसन्धान अधिकृतहरू बिरलै पाउनुहुन्छ। अहिले जानै चाहँदैनन् फिल्डमा, थाहा छ सबैलाई संरक्षण हाम्रो हुँदैन। सुनकाण्डमा एक दुईजना हुन त मसँग बस्नु भएको छैन उहाँहरूको चाहिँ नि एडभोकेसी मैले पनि आएर मिडियाहरूमा गरेको छु, म राम्रोसँग चिन्दिनँ, तर उहाँको व्यावसायिक आचरणको बारेमा मलाई पनि थाहा छ, मैले बोलेको थिएँ। उहाँहरू जस्तो व्यक्तिहरूलाई पनि एउटै चाहिँ नि के अरे डोकोमा लगाएर चाहिँ नि हालिदिने काम हुन्छ। अनि अरू राम्रा जसले चाहिँ नि आफ्नो करियर हेरेर चाहिँ नि आएका हुन्छन् प्रहरीमा, तिनीहरूको चाहिँ के हविगत होला होइन? अब एयरपोर्टको सुनको इस्यु भयो होइन, प्रहरीलाई हदैसम्मको चाहिँ नि आरोप लाग्यो, प्रहरीको पनि संलग्नता त देखियो, चोखो त कहाँ देखियो। तर एउटै व्यक्ति, शङ्का गरिएको एउटा सिभिल व्यक्ति 17 महिनामा 109 चोटि दुबई गएर आउँछ, खोइ त्यो मान्छेलाई चेक गरेको, त्यसको ट्राभल हिस्ट्री हेरे खोइ, त्यसको त्यो जाने कारण के हो, त्यसको कनेक्सन कोसँग छ, इमिग्रेसनले त्यो रिपोर्ट राख्दैन होला। अरूले गरेको गल्तीको पनि भागीदार प्रहरी हो, प्रहरीको पनि गल्ती छ। निर्मला काण्डमा गर्यो, रामेछापकै मैले दृष्टान्त दिएँ, अरू पनि ठाउँमा छन् है। अब अहिले प्रशस्त चाहिँ नि सफल पटाक्षेप नभएका अनुसन्धानका चाहिँ नि धेरै मुद्दाहरू त छन् नि, तर यो निर्मला हत्याकाण्डमा प्रहरीको सरासर गल्ती देखिएको भएर यो लेभलसम्म चाहिँ नि विरोध हो, न्याय पाउनुपर्छ।
ओके, एउटा प्रश्न अझै छ, जस्तै अघि तपाईँले गर्नुभयो हाम्रो प्रशिक्षणको तौर तरिका वा हामीले चाहिँ हाम्रा अफिसर्सहरूलाई अझैभन्दा एडभान्स वेमा चाहिँ कसरी ट्रेन गर्ने, यो एउटा पाटोमा तपाईँको चाहिँ सल्लाह के हुन्छ? अर्को कुरा चाहिँ अपराध अनुसन्धानमा नेपाल प्रहरीको घटनाक्रमहरू हेर्दा चुक भएका घटनाहरू चाहिँ अब चाहिँ पब्लिकली बाहिर आइसक्यो। प्रहरी सचिनुपर्छ भन्ने कुरा एउटा पाटो हो भने सचिने ठाउँहरू चाहिँ कहाँ कहाँ छन् र ती विषयवस्तुहरूलाई कसरी चाहिँ ती विषयवस्तुहरूबाट कसरी चाहिँ ओभरकम गर्ने?
होइन, प्रहरीलाई तपाईँको अनुसन्धानको क्षेत्रमा प्रहरीले राम्रो गरिदियोस्, नतिजा उन्मुख चाहिँ नि काम होस् भनेर राज्यले प्रहरी सङ्गठनले चाहन्छ भने त्यही अनुसारको ल्याकत भएका प्रहरीलाई पनि त पठाउनु पर्यो नि त, फिल्डमा डिप्लोय गर्नु पर्यो र डिजिटली सपोर्ट गर्नु पर्यो।
त्यही अनुसारको ठाउँमा डिप्लोय गर्नु पर्यो नि।
अब त कहाँ त्यो छडीले पिटेर चाहिँ नि बयानमुखी अनुसन्धान सम्भव छ? अब बयानमुखी अनुसन्धान त गरिसक्यो त तपाईँ 80-80 जनालाई ल्याएर चाहिँ नि महेन्द्रनगरमा डिएनए टेस्ट चाहिँ नि पनि भयो। यो एउटा विवादको विषय चाहिँ अझ पनि छ डिएनएवाला होइन, तर डिजिटली पनि चाहिँ नि सपोर्ट गर्ने वातावरण चाहिँ नि अब बनाउनु पर्छ। एउटा तपाईँको कुनै पनि घटनामा महत्त्वपूर्ण चिज भनेको पीडितको बिलोङ्गिङ्स बाहेक पनि तपाईँको वीर्य हो, रगत हो, थुक हो, रौँ हो, नङ हो होइन, यी सबै जरामा चाहिँ नि जराबाट प्रभावित हुने चाहिँ नि अवस्था हुन्छ अनुसन्धानमा होइन, यो डिएनएको लागि होइन। त डिएनए टेस्ट गर्ने निकायलाई पनि त अब चाहिँ नि दक्ष चाहिँ नि बनाउनु पर्छ होला सायद। अब किन त्यो भुलचुक भयो है, उहाँहरूले जानेर गर्नुभयो नजानेर गर्नुभयो वा उहाँहरूसँगलाई चाहिँ दिनुपर्ने तपाईँको स्रोतहरू चाहिँ थिएन कि होइन, त्यो त अब सम्बन्धित निकायलाई थाहा होला। तर अबका दिनहरूमा यस्ता गल्तीहरूको चाहिँ नि पुनरावृत्ति नहोस् भन्नको लागि यी कुराहरूलाई नजरअन्दाज चाहिँ नि गर्न चाहिँ हुँदैन। अहिले त राज्यले र नेपाल प्रहरीले धेरै क्षति चाहिँ नि बेहोरिसकेका छ होइन नागरिकको दृष्टिमा, तर अबका दिनहरूमा अलिकति सतर्कता अपनाउनुपर्छ।
एउटा प्रश्न गरेँ, अब नेपाल प्रहरीले चाहिँ आम जनताको विश्वसनीयता कसरी चाहिँ आर्जन गर्ने? एक किसिमले चाहिँ त धुमिल पार्यो त यो एक दुईटा घटनाले, अब यो विश्वसनीयता चाहिँ कसरी चाहिँ गेन गर्ने, फेरि कसरी विश्वसनीयता गेन गर्ने?
भएको छ। अब तपाईँले अघि पनि तपाईँले नै भन्नुभएको थियो निर्मला बलात्कार हत्या प्रकरणमा प्रहरी चुक्यो, तर त्यस्तै घटनामा धेरै मुद्दाहरूमा प्रहरी पनि सफल भएर अनुसन्धान गरेका छ यही बिचमा पनि होइन। त्यसले गर्दा प्रहरी, मैले त्यो संस्थामा लामो काम गरेँ, प्रहरी सक्षम छ। यसरी तपाईँको डिजिटली इक्विप्ड नभएको अवस्थामा त 12 वर्ष, 15 वर्ष, 10 वर्षका मुद्दाहरूको सफल तपाईँको अनुसन्धान गरेर नतिजा ल्याएको छ। त्यसले गर्दा प्रहरीमाथि चाहिँ नि अविश्वास गर्ने होइन, प्रहरीमाथि चाहिँ नि घृणा चाहिँ नि जगाउने कामहरू गर्ने त्यो आवश्यक छैन। हेर्नुहोस्, त्यो आवश्यक छैन। प्रहरीले गर्छ, तर प्रहरीलाई पनि विश्वासमा लिनु पर्यो। सबैभन्दा ठुलो कुरो प्रहरीलाई सूचना हो। हेर्नुहोस्, तपाईँसँग हतियार छ, गोली गट्ठा छ, सबै चिजले तपाईँ लेस हुनुहुन्छ, सूचना छैन, के गर्नुहुन्छ तपाईँ?
कामै भएन, सकिँदैन,
मुभै गर्न तपाईँ सक्नुहुन्न। त्यसले गर्दा नागरिकको भूमिका धेरै ठुलो हुन्छ। नागरिकले प्रहरीलाई, यहाँ त के भयो भने विगतमा नागरिकको पनि म दोष दिन्न, जसलाई प्रहरीले चाहिँ नि गोप्य सूचना राख्छु तपाईँलाई केही हुन्न भनेर चाहिँ नि विगतको द्वन्द्वकालमा चाहिँ नि सूचनाहरू नागरिकले दिन्थे नि, त्यही व्यक्तिको चाहिँ नि
हत्या हुन्थ्यो।
पहिचान चाहिँ नि तपाईँ डिस्क्लोज हुने बित्तिकै त उसले त कहाँ दिन्छ, त्यसको चाहिँ नि ह्याङ चाहिँ नि अहिलेसम्म पनि छ। अब प्रहरीले नागरिकलाई विश्वासमा लिनुपर्छ र नागरिकले पनि प्रहरीले गरेका धेरै अनुसन्धानलाई चाहिँ नि दृष्टान्तमा लिएर चाहिँ नि प्रहरीप्रतिको विश्वास चाहिँ नि गर्न अब चाहिँ नि ढिला गर्न हुँदैन। हेर्नुहोस्।
आशा गरौँ आजको बहसको मेरो एउटा मात्रै ध्येय के थियो भने नेपाल प्रहरीको अनुसन्धानमाथि जुन आम जनस्तरमा चाहिँ बाट प्रश्नहरू जुन तेर्सियो, विश्वसनीयतामाथि जुन प्रकारको आशंकाहरू गरियो, जुन चाहिँ नेपाल प्रहरी चाहिँ अभावमा, दबावमा, प्रभावमा र खास गरिकन चाहिँ लगावमा परेको जुन आरोपहरू खेपेको देखियो, त्यहाँ यी सबै विषयवस्तुहरूबाट नेपाल प्रहरी आफूलाई चाहिँ टाढा राख्नु जरुरी देखिन्छ। राज्यको दायित्व के देखिन्छ भने नेपाल प्रहरीलाई वेल इक्विप्ड, एकदमै चाहिँ पेसागत दक्षता र अनुसन्धानमा अझै चाहिँ हामीले खारिनुपर्ने छ भने त्यसको लागि बनाउनु पर्ने हाम्रो चाहिँ राज्य संयन्त्र के हो त्यसको बारेमा चाहिँ केन्द्रित हुनु जरुरी छ भने नागरिक समाजबाट पनि हामी चाहिँ नेपाल प्रहरीलाई अनुसन्धानको क्रममा चाहिँ कसरी सघाउन सकिन्छ, कसरी चाहिँ पीडितलाई न्याय दिलाउन सकिन्छ भन्ने दिशातर्फ केन्द्रित हुनु जरुरी छ, न कि सडकमा चाहिँ दबाब सिर्जना गर्ने, त्यो दबाबको आडमा चाहिँ जो पीडित छ ती पीडित हुँदै जाने, जो अपराधी छन् ती चाहिँ दिन प्रतिदिन चाहिँ खुल्लेआम चाहिँ सडकमा घुमिरहने। अहिलेको यो घटनाबाट चाहिँ मलाई लाग्छ सबैले पाठ सिकेको हुनुपर्दछ, हामी पनि सिकेका छौँ, सञ्चार जगतले पनि यो घटनाबाट मलाई लाग्छ सम्भवतः धेरै कुरा सिकेको हुनुपर्दछ। कुन समाचार, कुन रिपोर्ट, कुन विषयवस्तुहरू चाहिँ प्रसारण गर्दा चाहिँ त्यसले भोलिका दिनमा अनुसन्धानमा अप्ठ्यारो पार्छ भन्ने कुराको पनि सञ्चार जगतले चाहिँ निकै राम्ररी चाहिँ पाठ सिकेको हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो बुझाइ हो। समय र संवादको लागि धन्यवाद दिए। हामी आशा गरौँ नेपाल प्रहरीले भोलिका दिनमा यस्ता प्रकृतिको घटनाहरू चाहिँ दोहोरिन नदिनका लागि आफ्ना सम्पूर्ण मेकानिजमहरूलाई चाहिँ निकै गम्भीरताका साथ तदारुकतापूर्वक चाहिँ सञ्चालन गर्नेछन्। धन्यवाद समय र संवादको लागि। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।